हेलो साथी, आज मसँग एफजेड भर्जन 3 आएको छ। एफजेड भर्जन 3 डबल सिटवाला देख्न सक्नुहुन्छ। यसमा चाहिँ एउटा एकदम नौलो अनौठो समस्या आएको छ। मैले पनि हेरेको छैन होइन। कस्टमरले भन्नुभयो कि मैले बाहिर बाहिर खोलाएको थिएँ बाइक, अनि मेरो त्यहाँ खोलाइसकेपछि मेरो सेल्फमा समस्या आयो भन्नुभएको छ होइन। सेल्फ हान्ने बेला चाहिँ यसमा बढी लोड लिन्छ यो एफजेड भर्जन 3ले। अनि उहाँले कस्टमरले चाहिँ भन्नुभएको थियो दुईवटा ब्याट्री चेन्ज गरिसकेँ, त्यही पनि त्यो समस्या हराएको छैन, अनि गराइदिनु पऱ्यो भने मैले पनि खोलेर हेरेको छैन। अब एकचोटि हेरौँ म हजुरलाई भिडियो। एकदम यो एकदम अनौठो र नौलो केस भएको हुनाले मैले भिडियो बनाएको छु। एकदम ठुलो केस, यसलाई एकदम सिरियस केस पनि भनिन्छ। दुई दुईवटा ब्याट्री चेन्ज गर्दा पनि सेल्फ राम्रोसँग उठाइरहेको छैन भनेपछि केही न केही यसको भित्र फल्ट भएर नै यसले सेल्फ उठाएको छैन। अब यसलाई हेरौँ, यसले कतिको लोड लिँदो रहेछ सेल्फ हान्दाखेरि, म देखाउँछु हजुरलाई। र खोलेर हेरौँ यसको भित्र के त्रुटि भएको छ, बनाउँदाखेरि के त्रुटि भएको छ, के छुटेको छ कि के अलि जुन मिस्त्रीहरूलाई देख्न नसकेको के रहेछ यसमा हेरौँ है। गल्ती सबैसँग हुन्छ, मैले मसँग हुन्न भनेर भन्दैन, गल्ती सबैसँग हुन्छ। त्यही पनि मसँग आएको कामलाई मैले राम्रोसँग हेरेर बनाएर कस्टमरको काम राम्रो बनाएर तिनीहरूको मन विश्वास भरोसा जित्ने मेरो काम हो होइन। त्यही भएर म हेरौँ यसमा, आउनुहोस् हेरौँ यसमा के छ, सेल्फ हान्ने हेरौँ। अन गर्नु। चाबीलाई भाइ क्यामेरा यताबाट देख्नु भाइ, यताबाट सेल्फ हान्दाखेरि यसको कति लोड लिन्छ म देखाउँछु हजुरलाई। डिस्प्लेमा देखा, डिस्प्लेमा देख्न सक्नुहुन्छ मिटरहरू सबै राम्रै देखाएको छ होइन, मिटरहरू सब राम्रै देखाएको छ। म चाबी अफ गर्छु सुरुमा, अब चाबी अन गरेँ। हजुरको येल्लो बिलिङ हो मेन, यो येल्लो बिलिङ हेर्नुपर्छ हामीले। येल्लो यसको सिग्नलको बिलिङ पनि ठिकै छ होइन, सबै ठिकै छ। अब सेल्फ हान्ने बेला चाहिँ मेन यो मिटर नै झ्याप्प निभिहाल्छ, हेर्नु है डिस्प्लेको मिटर बढी लोड लिइरहेको छ है। ए देख्नुभयो भने स्टार्ट त हाम्रो गाडी इजिली भइरहेको छ, तर के समस्या छ भनेपछि यसको 15-20 दिनमा ब्याट्री पुरै डाउन भइहाल्छ, पुरै ब्याट्री डाउन भइहाल्छ। हेर्नु है, फेरि म देखाउँछु यसको समस्या के छ भनेर। ल हेर्नु, जस्तो हामीले सेल्फ हान्ने बेला चाहिँ यसको डिस्प्ले चाहिँ डिस्प्लेको लाइट नजानुपर्ने, सेल्फ हान्ने बेला चाहिँ यसको डिस्प्लेको लाइट पुरा यस्तै बढी लोड लिएको कारणले गर्दा यो डिस्प्लेको लाइट नै पुरा डाउन भएको छ होइन, लाइट नै गायब भएको छ। अब म यसमा यसलाई खोलेर हेर्छु यसमा मेन समस्या के रहेछ भनेर, फल्ट के भएको रहेछ भनेर। मैले कस्टमरलाई सोधेको थिएँ, उहाँ कस्टमरले चाहिँ यसलाई यो कभर चाहिँ खोलेर हेरेको थियो भन्ने भनिराख्नु भएको थियो होइन। त्यही भएर चाहिँ अब म यो कभरलाई खोलेर हेर्छु, मिस्त्रीले त्यहाँ के बनाएको रहेछ यो कभरलाई। एकचोटि म यसलाई खोलेर हेर्छु अनि यसमा के समस्या छैन भनेपछि यसको ब्याट्री पनि नयाँ हालेको भन्नुभएको थियो के अरे होइन। एकचोटि ब्याट्री खोलेर हेर्दा भाइ ब्याट्री नयाँ हालेछ भने कस्तो ब्याट्री हालेछन्, ब्याट्री नयाँ हालेको भनिरहेको थिएँ। अब ब्याट्रीमा त खासै चेक गर्नु पर्दैन, त्यही पनि म एकचोटि ब्याट्रीलाई हेर्छु मात्र। त्यसपछि अनि हामीले यो यसमा मेन यसमा छेर्खानी यसमा खोलेर हेरेको थियो भन्ने थियो होइन। छेर्खानी यसमा चाहिँ भन्न मिल्दैन, खोलेर हेरेको थियो। अब यसमा के त्रुटि हुनसक्छ होइन, मान्छेको कम्पनीबाट बनाउँदाखेरि त बाइकहरूमा फलहरू आउँछ भनेपछि होइन, मिस्त्रीहरू बनाउँदा पनि गल्ती नहुने होइन, गल्ती हुन्छ, हाम्रै हातबाट पनि गल्ती हुन्छ, तर गल्तीलाई गल्ती भन्न सक्नुपर्छ आफूले होइन। म एकचोटि हेर्छु यसमा के के छुटाएको रहेछ मिस्त्रीले होइन। त्यहाँ ब्याट्री देख्न सक्नुहुन्छ, ब्याट्री नयाँ छ है, ब्याट्री नयाँ रहेछ, हेर्दै देखिरहेको टल्किरहेको छ ब्याट्री होइन। अब म म्याग्नेट कोइल खोलेर हेर्छु, म्याग्नेट कोइलमा के भएको रहेछ समस्या। यसलाई खोल त भाइ फटाफट, यसलाई निकालेर म्याग्नेट कोइललाई निकालेर म देखाउँछु हजुरलाई के भएको रहेछ समस्या यसमा। भाइले चाहिँ खोलिदिइसकेको छ, हेर्दै जाऊँ यसमा के समस्या छ। सर्वप्रथम हजुरले देख्न सक्नुहुन्छ यसमा होइन, यो हजुरको नटलाई चाहिँ यहाँ यो नटलाई चाहिँ काटेको छ मिस्त्रीले। यो नट मोबाइलमा अलिक क्लियर देखिन्न, यसमा चाहिँ काटेर बनाएको छ। म्याग्नेटलाई खोलेर हेरौँ पहिला, यसलाई पनि बाहिर निकालेर यसको वान वे हुन्छ, वान वेमा के छेर्खानी भएको छ कि छैन हेरौँ है खोलेर। कस्टमरले भनिराख्नु भएको थियो यसमा चाहिँ हतौराको प्रयोग भएको थियो भनेर भन्नुभएको थियो होइन। देख्न सक्नुहुन्छ यहाँनिर हतौराले हानेको डामहरू यहाँ अलग्गै टाठे डाम देखिएको छ है, हतौराले हानेको डामहरू पुरै देखिएको छ। प्लस यो यसको यो भाग कतिसम्म छ, यो भाग हेर्नु कति खाल्टो भएको छ होइन, देख्नुभयो भने यो भाग कतिसम्म छ, यो भाग कति खाल्टो छ, यहाँ पनि देख्न सक्नुहुन्छ। यो यहाँनिर हेर्नु खाल्टो होइन। म्याग्नेटमा चाहिँ यति हतौराको हतौराले बेसी हानेको छ कि छिना हतौरा युज भएको छ। अनि यहाँ पनि देख्न सक्नुहुन्छ, यहाँनिर हजुरको ग्यालेन्डर युज भएको छ। ग्यालेन्डरले यसलाई काटेर घोटेर पातलो बनाएको छ। यसलाई खोल्ने बेला पनि चाहिँ अलि अर्कै भएको थियो होइन, अलि टाइट टाइट जस्तो गरेर खुलिरहेको थियो यो। यसलाई बाहिर निकालेर हेरौँ है, यसमा के यसमा छेर्कानी भएको छ। अब हेरौँ यसमा के समस्या छ। यो खोल्ने बेला जहिले पनि हजुरहरूले यो यसलाई यसको नाम हो म्याग्नेट पुलर। प्रायःले हतौराले हानेर खोल्छ, हतौराले हान्यो भने यो म्याग्नेट पनि बिग्रिन्छ। त्यही भएर चाहिँ यसलाई खोल्नको लागि चाहिँ हजुरले यो म्याग्नेट पुलरको प्रयोग गर्नु होला। यो प्रयोग गर्नाले हजुरलाई हतौरा छिनीको आवश्यकै पर्दैन। यसलाई पनि निकाल भाइ, यसलाई पनि। मैले साथी कोइल चाहिँ यो म्याग्नेट चाहिँ निकालिसकेको छु होइन। देख्न सक्नुहुन्छ, मैले अघि भनेको थिएँ हजुरलाई यो हतौरा परेको भएको छ भनेर पुरै होइन। यो हतौराहरू परेको भएर यसको यहीँबाट देखिरहेको छ टाट्ठे होइन। यो हतौरा लागेको ठाउँमा हेर्नु, जुन जुन ठाउँमा हतौरा लागेको त्यो भागमा खाल्टो भएको छ। यो हजुरले यसमा हतौरा प्रयोग भएपछि के हुन्छ भनेपछि यो देख्दाखेरि त यति मोटो छ, तर यो हतौरा प्रयोग भएपछि यो यसको तलको भाग खुम्चिन जान्छ। तलको भाग खुम्चिगयो भनेपछि हजुरको यो कोइल त्यसको भित्र रिङ्गिने हो। यो कोइल हजुरको यसको भित्र रिङ्गिन्छ। यसको भित्र रिङ्गिँदाखेरि चाहिँ यो भाग खुम्चिन गएपछि यसको कोइलको यो ढाँचा भाग, यो भाग बाङ्गो हुन्छ। यो हाम्रो आँखाले देख्न सकिरहेको छैनौँ होइन। त्यति हल्का बाङ्गो भयो भने यसले काम गर्दैन, कोइलले काम गर्दैन। कोइलले काम नगएपछि माथि ब्याट्री राम्रोसँग चार्ज दिन पाउँदैन। ब्याट्री राम्रोसँग चार्ज दिन नपाएपछि यसले ओभरलोड लिन्छ। अब देख्न सक्नुहुन्छ यसमा म अरू यसको रोगहरू पुरै देखाइदिन्छु। यसमा देख्न सक्नुहुन्छ यो घेरा बनेको, यो भित्र यसको यो ढाँचा बाङ्गो भएर यो घेरा म्याग्नेट यसको भित्र लडिरहेको छ। ल हेर्नु, यो यस्तो हुँदै हुँदैन। यो दामी चारैतिर लाइनिङ देख्न सक्नुहुन्छ, यो चारैतिर यसको यो हतौराले हानेर यो पुरै बिग्रिसकेको छ। ल यो म्याग्नेट नै बिग्रिसकेको छ। ल हेर्नु, यसको यो कोइल बसेको डाम हेर्नु त, यस्तै चप्किरहेको छ यो कोइल। यो हजुरको यहाँ बाल त भाइ, यो हेर्नु, यो देख्नुभएको छ नि, यो ठ्याक्कै यो कोइलको हेर्नु ढाँचा, यो चाक्लो देख्नुभएको छ नि, च्याप्टो चाक्लो। अब यहाँ हेर्नु, यो च्याप्टो चाक्लो यो ठ्याक्कै टच भइरहेको छ। यो म्याग्नेट नै यो बाङ्गिसकेको छ, यो कामै छैन। यो हेर्नु, यहाँनिर खाल्टो भएछ, यो यहाँनिर हेर्नु, यो देख्नुभएको छ कि नै? यो यहाँ देखेछ, आँखाले हेर्नु ट्याट्टै देखेछ है। यहाँबाट मैले देखिरहेको छु। यो हेर्नु, यहाँनिर हल्का उठेछ यो म्याग्नेट। अनि हजुरको यो चुरी हेर्नु, यो हानी हानी यो चुरी बिगारिदिएर यसलाई ग्यालेन्डरले घोटेछ है, देख्नुभयो नि यहाँनिर ग्यालेन्डरले घोटेको। त्यही भएर साथी रोग चाहिँ अब हाम्रो पत्ता लगाइसकेको छ। हाम्रो हाल्नुपर्ने चाहिँ एउटा कोइल प्लस म्याग्नेट अनिवार्य हामीले हाल्नुपर्छ। अनि बल्ल यो कोइलबाट नै माथि लाइन गएर यसमा जति पनि पावर यसबाटै जाने हो, तलबाट इन्जिन घुमेपछि यो म्याग्नेट घुमेपछि हजुरको यो कोइलले करेन्ट सप्लाई माथि जाने हो। स्टार्टिङ हुनेदेखि लिएर ब्याट्री चार्ज गर्नेदेखि लिएर सब कोइल यहीँबाट जान्छ। कोइल खराब भएको कारणले गर्दा बढी लोड लिइरहेको छ। अब हामीले चाहिँ यसको म्याग्नेट र म्याग्नेट कोइल लिएर आउँछु। म्याग्नेट र म्याग्नेट कोइल हालेपछि यसमा कतिको लोड लिन्छ र बाइक कतिको सेल्फ हान्दाखेरि कतिको राम्रो हुन्छ हेरौँ है। हेलो साथी, हामीले चाहिँ अब मैले चाहिँ यसको सामान सोरुममा अर्डर गरेको थिएँ। 2 दिनपछि बल्ल हामीले अर्डर गरेर चाहिँ हजुरलाई मैले भनेको थिएँ म्याग्नेट र कोइल भनेको थिएँ। हाम्रो म्याग्नेट र कोइल दुवै आइसकेको छ, देख्न सक्नुहुन्छ, जेन्युन प्याकमै छ यो। अब अहिले म यसलाई किन फेरेँ, यसको फिनिसिङ र त्यो पुरानोमा हजुरको यसको दुईजनामा तुलना गर्छु अनि किन फेरेको भनेर त्यसपछि थाहा पाउनुहुन्छ। मैले त्यो भिडियोमा पनि भनिसकेको थिएँ हजुरलाई अघि। अब मैले कोइल पनि मगाएको छु, जेन्युनमै कोइल मगाएको छु। अब कोइल पनि किन हालेँ त्यसको बारेमा पनि म भन्छु हजुरलाई। यो हजुरको नयाँ कोइल भयो जेन्युन, यो हजुरको म्याग्नेट नयाँ म्याग्नेट हाम्रो राम्रो छ। अब म यो हजुर पुरानो र यो नयाँ देखाउँछु कस्तो छ है। यो हजुरको नयाँ कोइल भयो, त्यो चाहिँ हाम्रो पुरानो म्याग्नेट छ। यहाँ मैले स्याम्पलको लागि लिएर गएको थिएँ देखाउनको लागि, यो सामान अर्डर गर्नको लागि। प्लस हाम्रो नयाँ कोइल यो भएको होइन, जेन्युन प्याकमै मगाएको छु मैले सामान चाहिँ, देख्न सक्नुहुन्छ हजुरहरूले। हाम्रो सामान चाहिँ 2-3 दिनपछि बल्ल, 2 दिनपछि बल्ल आएको छ। 2 दिनपछि आएर आज राति साँझ भएको छ। साँझ हजुरको 7:30 बजे मैले यो गाडी फिट गर्न लागेको छु। देख्न सक्नुहुन्छ साथी, मैले पुरानो म्याग्नेट, नयाँ म्याग्नेट, पुरानो कोइल, नयाँ कोइल यहाँ राखिदिएको छु। सिर्फ मैले यो हजुरलाई देखाउनको लागि चाहिँ मैले राखेको छु, किन मैले सामान फेरेँ भनेर है। यो यत्रो म्याग्नेट किन फेरेँ भनेर देखाउनको लागि फेर हजुरलाई उ गरेर राखेको छु, देखाउनको लागि मेन है। स्पेस देख्न सक्नुहुन्छ, यो पुरै यसमा चोटै चोट देख्नुभएको छ नि, यो म्याग्नेटमा चोटै चोट देख्नु भएको छ नि। यो हजुर यत्रो यो फलाम जस्तो चिजमा हजुरले हानेर होइन कुच्चे छ, यत्रो भागमा कति जोरले हान्यो होला होइन, हतौरा युज भयो होला। ल हेर्नु, यत्रो कुच्चे छ यो भाग, देख्नुभएको छ। अब यसको हेर्नु, यो यसको कुनै भाग पनि देख्नुभएको छ, देख्नुभएको छैन भने यो हेर्नु, यसको र यसको हेर्नु, यो सम्म चाहिँ यो हेर्नु, यसको भित्रको भाग पनि यहाँनिर ऊ भइसकेको छ कि हजुरको यहाँ हानेर यो भित्रको भाग यता बाहिर आएको हुनाले गर्दा हाम्रो राम्रोसँग ब्याट्री चार्ज माथि यसले यसको असर यसको म्याग्नेट यसको भित्र घुम्ने रिङ्गिने भएको कारणले गर्दा होइन यसको पोलहरू बाङ्गो भयो। यो पोलहरू हाम्रो आँखाले देखिँदैन होइन। यस्तो यो कोइलहरू खराब हुन्छ, यसको कोइलहरू छिट्टै खराब भइहाल्छ। यो कोइल यसको भित्र यस्तरी रिङ्गिन्छ। ल हेर्नु, म देखाइदिन्छु हजुरलाई। इन्जिन फिट गरेपछि यो घुस्न पनि अप्ठ्यारो भएछ, बाङ्गो भएर यसरी यसको भित्र रिङ्गिन्छ इन्जिनभित्र होइन। अहिले चाहिँ मैले सामान लिएर आइसकेको छु, अब लगेर फिट गर्छु। हेरौँ है हाम्रो स्टार्टिङ कतिको राम्रो हुन्छ। म यसलाई फिट गर्न गइरहेको छु। अब साथी म यसलाई फिट गर्न गइरहेको छु होइन। अब यसलाई फिट गरेर हेरौँ हाम्रो कतिको लोड लिन्छ यो सेल्फमा होइन। एक हजुरको 15 दिनमा कस्टमरले भन्नुभएको थियो 15 दिनमा दुईवटा ब्याट्री फेऱ्यो भनेर होइन। मैले पुरानो सामान हेरेको दिइरहेको छु, सिर्फ नयाँ म्याग्नेट लिएर गइरहेको छु। यसलाई चाहिँ साथी मैले धोएर लिएर आएको छु, क्लिन गरेर अब फिट गर्दैछु कोइलहरू। म्याग्नेट फिट गर्दैछु साथी। अब मैले त सम्पूर्ण सामान कामहरू भ्याइसकेँ। म्याग्नेट चाहिँ नयाँ है, फेरि फेक भिडियो बनायो भन्नु होला। यो हाल्न नबिर्सिनु होला, यो हाल्नु नहालेपछि सेल्फ हान्दैन फेरि। म्याग्नेटको नट हाल्नुभन्दा अगाडि साथी पहिला वासर अनिवार्य हाल्नु होला, त्यसपछि नट हाल्नु होला है। म्याग्नेट हाल्नुभन्दा साथी पहिला सुरुमा यो प्याकिङ हाल्न नबिर्सिनु होला, यसलाई भन्छ म्याग्नेट प्याकिङ। यो हाल्नु भएन भने मोबिल लिक गर्छ। पुरानो छ भनेपछि त्यसलाई फालेर नयाँ हाल्नु होला। दुई चार पैसाको लोभ नगर्नु होला, किन भनेपछि भोलि दुई चार पैसाको लोभले गर्दा भोलि मोबिल लिक भयो भने इन्जिनै सिज हुने डर हुन्छ। त्यसपछि अब हाम्रो लास्ट काम यो म्याग्नेट यसमा छिराउने काममा बसाल्ने मात्रै काम भएको होइन, अरू सब मैले फिट गरिसकेको छु साथी। अब म म्याग्नेट च्याम्बर लगाउँदैछु। म्याग्नेट च्याम्बर हाल्दैछु साथी। नयाँ कोइल हालिसकेको छु, देख्न सक्नुहुन्छ। यो ज्याक हेरेर थाहा पाउनुहुन्छ यो नयाँ कोइल हो। फेरि पुरानो कोइल हालेर भिडियो स्क्याम गरायो भन्नु होला। यो पुरै नयाँमा नै हाल्दैछु मैले।